नमस्ते, स्वागत छ हजुरहरूलाई विष्णु भ्लग्समा। आज म चाहिँ 1.5 केजी मासु लिएकी छु। यसलाई चाहिँ लामो लामो पिस बनाएर बनाउन आँटेकी छु। हजुरहरूले सुरुबाट अन्तिमसम्म हेरेर साथ दिनुहोला। हेर्नु त हाम्रो मासु कति राम्रो छ। अब म पिस पिस बनाउनु सुरु गर्छु। हजुरहरू हेरेर इन्जोय गर्नुहोला है साथीहरू। हेर्नु त कति राम्रो मासु बोसो। मैले मासुको पिस बनाएर नि अब सकिनै लाग्यो। हेर्नु त मैले मासुको पिस बनाएर नि पुरै सकाएँ। अब चाहिँ यसलाई मजाले बफ्याउनु पर्छ। अब म मासु उसन्नको लागि कराईमा पानी बसालेँ। अब तेजपत्ता राख्छु, बेसार पनि राख्छु, नुन पनि राख्छु। अब म चुक पनि राखेँ। अब म यो मासुलाई कराईमा राख्दैछु। 20 मिनट जति मजाले छोपेर ढक्कन लाएर उमाल्नुपर्छ। साथीहरू हेर्नु त हाम्रो मासु त मजाले पाकिसकेको छ। मैले ढक्कन लाएर पकाएको पनि 15-20 मिनट भइसक्यो। हेर्नु त मजाले पाकेको छ। अब चाहिँ म ग्यासलाई अफ गरिदिन्छु। साथीहरू उता मासु चाहिँ सेलाउँदै गर्छ, म यता प्याज काट्दै गर्छु। ठुल्ठुलो पिसै बनाउनु पर्छ प्याज चाहिँ। यता म दुईटा प्याज काट्छु। टमाटर पनि ठुलो ठुलो तिनवटा काट्छु म। मैले टमाटर पनि ठुलो ठुलो पिस बनाएर नि सकाएँ। तिनवटा टमाटर, दुईटा प्याज, एउटा अकबरी खुर्सानी। खुर्सानी चाहिँ हजुरहरूले कतिको खान सक्नुहुन्छ पिरो, त्यही अनुसारले राख्नुहोला। हामी चाहिँ धेरै पिरो खान सकिँदैन। साथीहरू अब मासु पनि अब यत्तिको सेलायो। अब जालीमा निकाल्दैछौँ हामी। हाम्रो मासु पुरै निकालेर सकियो। साथीहरू हेर्नु त मासु कति मजाले पाकेको छ। अब म ग्यास सल्काउँछु साथीहरू। ग्यासै सल्केर कराई पनि बसालेँ मैले। अब मासु राख्छु।
हजुरहरूले हेरेर इन्जोय गर्नुहोला साथीहरू। हजुरहरूले पनि यसरी नै बनाएर खानुहोला है एकचोटि। मैले बेसार लगाएँ, नुन पनि लगाएँ। अब म अघि काटिराखेको ठुलो ठुलो दुईवटा प्याज पनि राख्छु, तिनवटा टमाटर पनि राखेँ मैले अघि काटिराखेको। नखाँदैछ। अकबरे खुर्सानी पनि राखेँ मैले। यो चाहिँ भुटेको बदाम, सौँफ, मेथी, जिरा, धनियाँ अनि लसुन, अदुवा, खुर्सानी पिसेको पेस्ट हो है साथीहरू। यो पनि मैले पुरै यहाँ राखेँ। अब यसरी मिक्स गरेर यसलाई चाहिँ मजाले छोपेर राख्नुपर्छ एकछिनसम्म। हाम्रो मासु कस्तो भयो हेरौँ है त साथीहरू। वा, मजाले टमाटर पनि गलेछ। हेर्नु त साथीहरू, हाम्रो मासु मजाले पाक्यो। अब एकछिन पकाउनु पर्छ साथीहरू। म थोरै अमिलो चुट पनि राखेँ। अब मजाले पाकिसकेको छ। अब म मिट मसला पनि राख्छु। हेर्नु त हाम्रो मासु मजाले पाकिसक्यो। हेर्नु त साथीहरू, हाम्रो मासु ग्रेभी पनि यत्तिको भयो। अब चाहिँ मजाले पाक्यो। अब म ग्यास पनि अफ गर्छु। हेर्नु त साथीहरू, हाम्रो मासु कति मजाले पाक्यो। म अब हरियो धनियाँ पनि लगाउँछु। हजुरहरूले सुरुबाट अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। म पनि हजुरहरूको भिडियोमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्ने नै छु। धन्यवाद।